हेलो नमस्ते एभ्रिवान, सबैजनालाई welcome to my YouTube channel. तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै ठिक छु। आज चाहिँ म लसुन टिमुर अनि हरियो खुर्सानीको रेसिपी सेयर गर्दैछु। सो मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गरिदिनु होला है त। मैले चाहिँ रुखमै ताजा टिमुर टिपेको छु, जसको कारणले एकदम यसको स्वाद मिठो हुन्छ। यहाँ रहेको छ खुर्सानी र लसुन, अनि यता छ भुटेको धनियाँ र जिरा, यसलाई पनि हाल्ने छु। अनि यहाँ रहेको छ अदुवाको सानो टुक्रा, सो यो टिमुर भइहाले। अब यसलाई मजाले सिलौटामा पिस्ने छु। मैले चाहिँ यसलाई यतिको हुने गरी पिसेको छ। अब सो आगोमा कराई बसालिसकेको छ। अनि मैले चाहिँ यसमा थोरै तेल राख्ने छु, किनकि फ्राई गर्नको लागि चाहिँ धेरै तेल चाहिँदैन। यदि गलो अचार बनाउने हो भने घाममा सुकाएर त्यसको लागि चाहिँ धेरै चाहिन्थ्यो। यो चाहिँ फ्राई गरेर बनाउने, त्यही भएर धेरै चाहिँदैन। तेल चाहिँ यतिको पाकिसकेपछि मैले जिरा हालेँ, अनि त्यसपछि अघि जुन पिसेको थियो त्यो पनि एड गरिदिएँ। यसलाई चाहिँ 1 मिनटसम्म मजाले पकाउने अनि स्वाद अनुसारको नुन पनि राखिदिएँ। देख्न सक्नुहुनेछ हाम्रो अचार रेडी भएको छ। कति मिठो बास्ना छ। यसलाई चाहिँ अब भाँडामा स्टोर गरेर राखिदिने अनि 2-3 दिनपछि खाना ठिक्क हुन्छ है त। सो मैले चाहिँ बट्टामा एड गरिसकेको छु। अचार चाहिँ थोरै भएछ, किनकि म एक्लै हो नि त खाने। अनि अब यसलाई चाहिँ घाममा 2-3 दिनसम्म सुकाउँछु अनि फेरि युज गर्नेछु, ताकि एकदमै राम्रोसँग गलोस्, राम्रोसँग होइन, राम्रोसँग घामले एकदमै गलाएपछि फेरि युज गर्नेछु। कसलाई पिरो अचार मनपर्छ, पिरो मनपर्छ कमेन्ट गर्नुहोला। अनि मैले यदि भिडियोमा कमी कमजोरी छ भने मेरो भिडियोमा सो माफी चाहन्छु। र अझै पनि योभन्दा धेरै राम्रो अनि एकदमै के भन्छ महत्त्वपूर्ण कुराहरू लिएर आउने छु। Okay, bye bye, love you and miss you all. यदि हजुरहरूलाई पनि यस्तै अचार चाहिएमा मलाई कमेन्ट गर्नुहोला है त। म हजुरहरूलाई यस्तै अचार बनाएर पठाइदिनेछु।